परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने परमेश्वर, हामीलाई स्वर्गमा लाने परमेश्वर, उहाँ बाहेक अरू कोही पनि छैन। त्यसकारण उहाँ प्रभु येशू जो हुनुहुन्छ, हामीलाई असाध्यै वास्ता फिक्री गर्ने, हाम्रो आत्मालाई लाने, हामीलाई उद्धार गर्ने, अनन्तको जीवन दिने, हामीलाई हाम्रा रोगहरूलाई चङ्गाई गर्ने अनि हामीलाई सम्पूर्ण रीतिले हामीलाई उहाँबाट आउने शान्ति प्रदान गर्ने हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँकै नाममा हामी जम्मा भएका छौँ। उहाँकै नाममा हामीहरू भजन गाउँदछौँ, कोरस गाउँदछौँ। उहाँकै नाममा हामीहरूको सम्बन्ध स्थापित हुँदछ। उहाँकै नाममा हामीहरू आफ्ना दाजुभाइ दिदीबहिनी, आमा बुवा आदिको नातामा एउटै परिवारमा जम्मा भएका छौँ। त्यसकारण तपाईँहरू सबैजनालाई अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जो जो जुममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ अनि त्यस्तै युट्युबमा हुनुहुन्छ, सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। सबैलाई जयमसिह। प्रियजनहरू, हामी परमेश्वरको वचन सुन्दा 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 भन्दा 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 के हुन्छ त्यसको रिजल्ट, त्यसको परिणाम के हुन्छ? मैले हिजो पनि बताएको थिएँ। त्यसको परिणाम के हुन्छ भनेदेखिलाई हाम्रो आत्मा एकदमै चन्द्रमा जस्तो हुन्छ। हालेलुया। मैले किन सूर्य जस्तो हुन्छ भनिनँ? किनभने सूर्य जस्तो हाम्रा परमेश्वर हुनुहुन्छ भने चन्द्रमा जस्तो हामी हुँदछौँ। जति धेरै वचन सुन्यो त्यति धेरै हामी चम्किलो चम्किलो चम्किलो, हाम्रो आत्मा यस्तो चम्किलो हुन्छ। हाम्रो आत्माको जुन चन्द्रमा, जुन चाहिँ के भन्दा कि जुन भन्ने हुन्छ, त्यो एकदमै चम्किलो हुन्छ। तर याद गर्नुहोस्, फेरि पनि हिजो मैले भनेको थिएँ, जुनमा पनि जति पूर्णिमाको जुनमा जति चम्किलो भए तापनि अलिकति धब्बा चाहिँ छँदै हुन्छ। त्यस्तै प्रियजनहरू, यो किन परमेश्वरले दिनुभएको? मान्छेले आफ्नो आफ्नो कथा त्यहाँ जोड्छन्, तर वास्तवमा भन्ने हो भने यो परमेश्वरको जुन छ सूर्य पूर्णिमाको दिन चम्किलो हुनुको कारण के छ भनेदेखि चन्द्रमा पूर्णिमाको दिन चम्किलो हुन्छ भन्नुको कारण के हो भनेदेखि सूर्यबाट प्रकाश चन्द्रमामा गएको कारणले हो। चन्द्रमा गएन, के भन्छ, सूर्यबाट प्रकाश चन्द्रमामा गएन, यसको मतलब चन्द्रमा कालो हुन्छ। यसको मतलब के हो त? ग्रहण लाग्दा पनि त्यही हो, अलिकति जान्छ अलिकति जाँदैन, त्यही भएर कालो धब्बा हुन्छ। सूर्यको प्रकाश चन्द्रमामा पुरा गयो भने पुरै उज्यालो हुन्छ, तथापि चन्द्रमामा केही धब्बा भने देखिँदै हुन्छ। प्रियजनहरू, त्यस्तै परमेश्वर सूर्य जस्तो हुनुहुन्छ भने हाम्रो चन्द्रमा जस्तो छौँ हुनुपर्छ, किनभने सूर्यबाट आएको प्रकाश चन्द्रमामा रिफ्लेक्सन गर्छ, त्यहाँ देखिन्छ। त्यस्तै परमेश्वरबाट आएको ज्योति, त्यो प्रकाश हाम्रो जीवनमा, हाम्रो आत्मामा देखिन्छ र हाम्रो आत्मा चन्द्रमा जस्तो हुन्छ, जुन जस्तो, अनि स्वर्गमा पछि जान्छ। अनि परमेश्वरले हेर्नुहुन्छ यो त चन्द्रमा जस्तै भएछ, तर अलिकति धब्बा त बाँकी छ। अनि प्रभु येशूले भन्नुहुन्छ, हो यो धब्बालाई हटाउनलाई म पर्खेको छु। त्यसैले गर्दा त्यही हटाउनलाई, त्यो हामीले हटाउन सक्दैनौँ, त्यो प्रभु येशू नै चाहिन्छ। यही प्रक्रियालाई भन्दछ, यही कामलाई भन्छ प्रभु येशूको अनुग्रह। प्रभु येशूको अनुग्रह। प्रभु येशूको अनुग्रह बिना स्वर्गमा पस्न सक्ने हुँदैन, किनभने त्यहाँ धब्बा अलिकति बाँकी नै रहन्छ। प्रियजनहरू, त्यसैले त्यो चन्द्रमा जस्तो चम्किलो चाहिँ हाम्रो आत्मा कसरी हुन्छ त? त्यो चम्किलो आत्मा पार्ने कि नपार्ने? आज तपाईँको आफ्नो आफ्नो आत्मा छ प्रियजनहरू। त्यो चन्द्रमा जस्तो आत्मा हामीले हाम्रो आत्मालाई बनाउने कि नबनाउने? सूर्य जस्तो त बनाउन सक्दैन, तर चन्द्रमा जस्तो बनाउने कि नबनाउने, त्यो तपाईँको र मेरो आत्मा छ, आफ्नै आत्मा छ। परमेश्वरले प्रजातन्त्र दिनुभएको छ, परमेश्वरले आफ्ना प्रजाहरूको खुसीमा छोडिदिनु भएको छ। तपाईँ यो कि त्यो भनेर जब तपाईँ त्यस्तो चाहनुहुन्छ, चन्द्रमा जस्तो आफ्नो पूर्णिमाको चन्द्रमा जस्तो एकदम चाहिँ के भने झलझल भएको चाहनुहुन्छ भनेदेखि त्यसको लागि शक्ति प्राप्त गर्नुपर्छ। त्यो शक्ति आउँछ कहाँबाट? परमेश्वरको वचनबाट। परमेश्वरको। त्यसै कारण अघि म भन्दै थिएँ, जति धेरै परमेश्वरको वचन सुन्नुहोस्, जति धेरै परमेश्वरको वचन बोल्नुहोस्, त्यसले तपाईँलाई के गर्छ? अन्ततोगत्वा फाइदै फाइदा, लाभै लाभ, लाभै लाभमा तपाईँलाई लिएर जान्छ प्रियजनहरू। त्यसकारण त्यस्तो किसिमको शक्तिशाली वचन, परमेश्वरको जो वचन छ, त्यो शक्तिशाली वचन आज फेरि पनि हामी तपाईँहरूको माझमा प्रस्तुत गर्न गइराखेका छौँ। मलाई आशा छ तपाईँहरू यो वचन, आजको वचन सुन्नलाई तयार हुनुहुन्छ। हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचन फेरि पनि हामी प्रेरितको पुस्तकबाट नै आएका छौँ। प्रेरितको पुस्तकबाट तपाईँलाई म लिएर आइराखेको छु। आज प्रेरितको पुस्तकको बाट चाहिँ 20 अध्यायबाट हामी हेर्नेछौँ। 20 अध्यायमा तपाईँ हेर्न सक्नुहुन्छ। आज 20 अध्यायको 25 पद, एउटा पदलाई लिएर हामी हेर्नेछौँ प्रियजनहरू। प्रेरितको पुस्तकको 20 अध्यायको 25 पद, 25औं पदमा चाहिँ हामीले कुरा गर्दै जाँदा आजको वचनको भाग रहेको छ 159, 159। प्रियजनहरू, 159औं वचनको भागमा प्रेरितको पुस्तकबाट आउँदै गर्दा 20 अध्यायमा पुग्दै गर्दा 159वटा वचन हामीले आइपुगेको गर्दै गर्दा आजको वचनको शीर्षक के रहेको छ त भन्दाखेरि अन्तिम बिदाईको भावुक क्षण। अन्तिम बिदाईको भावुक क्षण। यहाँनिर वचन यसरी लेखिएको छ 25 पदमा, अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरू मध्ये सबै जस जसलाई मैले राज्यको प्रचार गर्दै हिँडे तपाईँहरूले मेरो मुख फेरि कहिल्यै देख्नुहुने छैन। कसले भन्दैछ यहाँ? पावलले भन्दैछ। कसलाई भन्दैछ? यो कुराहरू पनि हामीले थाहा पाउनु जरुरी छ। कसलाई भन्दैछ त भन्दाखेरि एफिससका एल्डरहरूलाई भन्दैछ। कुन समयमा भन्दैछ त भन्दा पावलको तेस्रो मिसनरी यात्राको समयमा भन्दैछ। पावलको तेस्रो मिसनरी यात्राको कुन समयमा भन्दैछ त भन्दा पावलको तेस्रो मिसनरी यात्रा सकेर यरूशलेम फर्किने क्रममा भन्दैछ। कुन ठाउँमा भन्दैछ? मिलेटस भन्ने ठाउँमा भन्दैछ। अनि एफिससका मानिसहरूलाई मिलेटस भन्ने ठाउँमा किन भन्दैछ? प्रियजनहरू हेर्नुहोस् है, मैले भनेको कुराहरू तपाईँ हिजो अस्ति ज्यामिरेमा पनि क्लास लिँदाखेरि यस्ता क्वेसन एन्सर हामी गर्दै थियौँ है, तपाईँहरूलाई यो पनि प्र्याक्टिस गर्दा हुन्छु म। मिलेटसमा किन एफिसीको मानिसहरूसँग कुरा गर्दैछ? एफिससमा किन गएन पावल? किनभने पावल चाहिँ किन नगएको त भन्दाखेरि एफिससमा जाँदाखेरि ऊ चाहिँ यरूशलेममा हानिएको छ। यरूशलेममा चाहिँ जाँदाखेरि के छ, बाटोमा उसले चाहिँ बाटोबाट अलिक भित्र जानुपर्ने हो एफिसस, त्यसकारण त्यतातिर घुमेर नजाने निर्णय गरिकन पवित्र आत्माको निर्देशन अनुसार मिलेटसमा उसका साथीहरू पनि छन्। को को छन् त्यहाँ? लुकाहरू पनि छन्, अरूहरू पनि छन्, आफ्नो साथीहरू पनि छन्। र त्यसपछि आएर उसले किन त त्यहाँ मानिसहरूलाई गरेको छ, 36 माइल टाढाबाट, मिलेटसदेखि 36 माइल टाढा भएको एफिसीका मानिसहरू एल्डरहरूलाई मिलेटसमा बोलाएर उसले अब त्यहाँ एउटा के भन्दाखेरि विदाई समारोह गरेको छ, विदाई भाषण दिइरहेको छ। विदाई भाषणका क्रममा नै हामीले लगभग 57 एपिसोडदेखि 157 एपिसोडदेखि नै विदाईको भाषणको कुराहरू गरिराखेका छौँ। एउटा पास्टर, एउटा लिडर, एउटा जिम्मेवारी व्यक्ति, एउटा मिसनरीले अब आफू म कहिले फर्केर आउँदिन, यहाँ कहिल्यै म फर्केर आउने मेरो कुनै अब गुन्जाइस छैन, म यहाँ फर्केर आउने कुनै मौका मलाई प्राप्त हुने छैन, अब यहाँबाट गएपछि म उतै उतै मेरो अन्तिम लीला, अन्तिम के भन्छ इहलीला समाप्त हुनेछ, अब यहाँबाट फर्केर आउने छैन, यी मानिसहरूलाई मैले यो अब लास्टमा भेट्नेछु, लास्ट यो मेरो भेट्ने नै अन्तिम हो, उनीहरूले मलाई देख्ने पनि अन्तिम हो भन्ने कुरो उसलाई पावललाई स्पष्ट थाहा भइसकेको छ प्रियजनहरू। तर पनि उसलाई परमेश्वरको आत्माले बाध्य बनाइरहनु भएको छ, यरूशलेममा छिटो जा, यरूशलेममा छिटो जा, यहाँको काम छिटो सक, यरूशलेममा छिटो जा, किनभने त्यहाँ पेन्टिकोसको मेला लाग्न लागिराखेको छ। अनि ऊ यरूशलेम हानिएको बेलामा मिलेटसमा त्यो बाटोमा पर्दाखेरि तपाईँलाई थाहा छ, त्रोआस भन्ने ठाउँबाट मिलेटसमा आएर त्यहाँ चाहिँ अनि 36 माइल टाढा भएका ती एल्डरहरूलाई बोलाएर त्यहीँ चाहिँ उनीहरूसँग चाहिँ अन्तिम भेट, अन्तिम बिदाई, अलबिदा गरेर चाहिँ ऊ चाहिँ के भने यरूशलेम जाने योजनामा भएको हुनाले गर्दाखेरि अहिले चाहिँ उसले बोलिराखेको छ कहाँ त भन्दा मिलेटसमा। कोसँग बोलिरहेछ? एफिससका एल्डरहरूसँग। कसले? पावलले। यही प्रसङ्ग हामीले अगाडिको पृष्ठभूमि तपाईँलाई बताएँ। यही प्रसङ्गमा आज उसले भन्दछ, भन्दै गरेको छ, भन्दैछ उसको वचन, उसले भन्दै रहेछ, आफ्नो हृदय पोख्दैछ, उसले अगमबाणी पनि बोल्दैछ, प्रार्थना पनि गर्दैछ, हृदय भरिएर आएको छ। प्रियजनहरू, अन्तिम अवस्था उसलाई थाहा, अरू एल्डरहरूलाई त थाहा छैन नि, किन यो चाहिँ एकदम हृदयमा भरिएर बोलिरहेछ, किन एकदम भावुक भइरहेछ, किन एकदम क्षण पावल चाहिँ एकदम किन चाहिँ एकदम सिरियस भइरहेछ, किन उसको हृदयभरि उसले बोल्न नसकी उसले एकदम गाह्रो भइरहेछ। प्रियजनहरू, त्यस्तो किसिमको भावना तपाईँहरूलाई पनि हुँदै होला।
बिदाई भएर जाँदा विशेष गरी तपाईँले त्यो अनुभव गर्नुहुन्छ होला। विचार गर्नुहोस् त, तपाईँको कोही मान्छे प्रिय, अति प्रिय, अति प्रिय मान्छे विदेशमा काम गर्न जाँदैछ, तपाईँले एयरपोर्टमा पुर्याउँदै हुनुहुन्छ, एयरपोर्टबाट उसले बिदा भएर जान आँटेको छ भनेपछि तपाईँ के गर्नुहुन्छ? हा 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 हाँस्नुहुन्छ, रुनुहुन्छ नि। कसरी रुनुहुन्छ? हृदय भरिएर, थाम्न नसकेर। त्यही भएर म प्राय प्राय मान्छेहरूलाई एयरपोर्टमा पुर्याउन जान्न मलाई एकदम गाह्रै परिरहन्छ, एकदम गाह्रो पर्छ, लाज मर्दो हुन्छ। अनि त्यसले गर्दाखेरि नि त्यहाँ पनि त्यस्तै अवस्था भइरहेछ प्रियजनहरू, एकदम भावुक भइरहेछ पावल। सोचिरह अरूलाई त्यस्तो भएको छैन, किनभने यो किन पावल एकदम भावुक भइरहेछ, किन एकदम त्यस्तो किसिमको उसले व्यवहार गरिरहेछ, अरूलाई थाहा छैन। तर उसले भन्दैछ, अब यहाँ कुरो खोल्दैछ, उसले अगमबाणीहरू पनि बोल्दैछ प्रियजनहरू, भन्दैछ अब 25 पदमा भन्दैछ, अब हेर्नुहोस् म जान्दछु कि तपाईँहरूमध्ये सबै जस जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिल्यै देख्नुहुने छैन। हेर्नुहोस् त कस्तो भावुक कुरा छ। तपाईँहरूले मेरो मुख कहिल्यै देख्नुहुने छैन भन्दाखेरि त एल्डरहरू त झसङ्गै भए प्रियजनहरू, झसङ्गै भए। त्यसैले गर्दा आउनुहोस् आजको वचनको शीर्षकको के अन्तर्गतमा छ भने अन्तिम बिदाइको भावुकको क्षण भनेर भनिएको छ। यो बारेमा तपाईँहरूलाई म तीनवटा पोइन्टबाट चर्चा गर्न चाहन्छु प्रियजनहरू हो। तपाईँले सुन्नुहोस्, एकदम भावुकताका सुन्नुहोस्। तपाईँले पावलको हृदय लिएर सुन्नुहोस्। पावल त्यही ठाउँमा तपाईँ भएको भएदेखि अब म मर्न जाँदैछु भन्ने तपाईँलाई मन हुन्छ भनेदेखि तपाईँले कस्तो भावनाले बोल्नुहुन्छ, कस्तो विचारले बोल्नुहुन्छ, कस्तो महसुस हुन्छ, त्यो महसुस तपाईँले गर्न सक्नुहुन्छ आज बिहान। र पहिलो पोइन्टमा हामी हेर्नेछौँ एफिससमा पावलले गरेको प्रचारको झलक। एफिससमा पावलले गरेको प्रचारको झलक। उसले के भन्छ भने, उसले भन्दैछ कि अब हेर्नुहोस् म जान्दछु, अब हेर्नुहोस् म जान्दछु तपाईँहरूमध्ये सबै जस जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ। भनेको मतलब के हो त? एफिससमा तपाईँहरूको माझमा एफिससमा मैले गरेको प्रचारको झलकहरू के हुन् त, प्रचारहरू के के हुन् त, मैले तपाईँहरूको एफिससमा आएर के के गरेँ त भन्ने कुराहरूको उसले बताइरहेछ प्रियजनहरू। उसले एक झलक दिइरहेछ, उनीहरूलाई रिमाइन्ड गराइरहेछ, सम्झाइरहेको छ कि पावलले तपाईँहरूको माझमा पारदर्शी रूपमा विश्वासयोग्य प्रकारले परमेश्वरको काम के गरे त भन्ने कुराहरू यहाँ बताइरहेछ। पावलले यहाँ आफूले एफिससमा प्रचार गरेर एल्डर भएका र साधारण विश्वासीहरू सबैको बीचमा आफूले परमेश्वरको राज्य विस्तारको लागि गरेको कामको झलक सुनाइरहेको अवस्था छ। किनभने उसले त्यहाँ एफिससमा गएर प्रचार गरेपछि ती एल्डरहरू भए, ती विश्वासीहरू भए, त्यहाँ चर्चहरू स्थापना भयो, घर घरमा चर्च स्थापना भएको कुराहरू हामी पाउँदछौँ। अनि यो कुराहरू चाहिँ रिमाइन्ड, यो कुरा सम्झना चाहिँ पावलले उसलाई एफिससका एल्डरहरूलाई गराइरहेछ। पावलले भन्दैछ कि मेरो यहाँ आउनुको एकमात्र कारण के हो त? परमेश्वरको राज्यको प्रचार गर्ने हो। एकमात्र कारण के हो? परमेश्वरको राज्य प्रचार गर्ने हो। यो भनाइबाट यो स्पष्ट हुनुपर्दछ हामी कि परमेश्वरको कामको नाउँ लिएर अरू काम गर्ने मानिस हामी हुनु हुँदो रहेनछ। किनभने पावलले भन्दैछ म यहाँ आउनुको कारण अर्को केही पनि होइन, मात्र एउटा हो, त्यो हो परमेश्वरको राज्यको प्रचार गर्ने। यसबाट हामीलाई एउटा के दिएको छ भनेदेखि ठुलो एउटा चुनौती दिएको छ प्रियजनहरू। हामी कतिपय मानिसहरू परमेश्वरको काम गर्दै गर्दा व्यापार चाहिँ बढाइहालौँ न, अथवा त्यस्तो किसिमको परमेश्वरको काम हामी गर्छौँ, तर व्यापार गर्ने सिलसिलामा, व्यापार गर्नको लागि परमेश्वरको नाम हामी लिन्छौँ, फलानु ठाउँमा जान्छौँ, परमेश्वरको काम गरिरहेछ, फलानु ठाउँमा गएर चाहिँ के भनेदेखि हामी सुसमाचार प्रचार गरिरहेछौँ, तर हामी के गरिरहेछौँ त भन्दाखेरि हामीहरू त्यहाँ चाहिँ के गरिरहेछौँ भने फाइदाको कामहरू बढ्ता गरिरहेछौँ परमेश्वरको कामको नाममा। हाम्रो त्यहाँ गएर के भन्छ सुसमाचार गर्ने, कहाँ गएर के गर्ने, कहाँ गएर के गर्ने को मुख्य उद्देश्य चाहिँ आफ्नो व्यक्तिगत उद्देश्य हुन्छ। तर यहाँ पावलले भनेको छ मेरो कुनै पनि व्यक्तिगत उद्देश्य थियो, मेरो परमेश्वरको सेवा विशुद्ध रूपले गर्नु पर्दछ, मैले गरेको छु। तपाईँहरूको अगाडि चाहिँ के भनेदेखि म चुनौती दिन्छु, हेर्नुहोस् मैले गरेको परमेश्वरको सेवामा चाहिँ के भनेदेखि त्यहाँ चाहिँ अशुद्ध कुराहरू केही देख्नु भएको छ, अर्थात् अरू कुनै उद्देश्यहरू देख्नु भएको छ। मैले गरेँ त गरेँ, एफिससमा गरेँ, एउटै काम गरेँ, त्यो हो परमेश्वरको राज्यको प्रचार। अनि आज कतिपय हामी अगुवा लिडरहरू कतिपय हामीहरू परमेश्वरको काम गर्दाखेरि मानिसहरूको हातमा पैसा हेर्दछौँ। हामीले पैसा सपोर्ट आउँछ कि आउँदैन, यो म गर्दैछु, पैसा दिन्छ कि दिँदैन, पैसा दिए गर्छु नदिए गर्दिनँ। अनि त्यसपछि आएर ल सुसमाचार प्रचार, यो पर्चा बाँड्ने, के बाँड्ने आदि इत्यादि गर्दाखेरि जान त जान्थेँ तर पैसा छैन, पैसा कसले दिने मलाई। पावलले के भनिरहेको छ, मैले परमेश्वरको राज्यको सुसमाचारको प्रचार गर्दा कुनै पनि त्यसमा मिलावट गरेको छैन, बिना मिलावट विशुद्ध रूपले परमेश्वरको मात्रै प्रचार गरेको छु। होइन भने तपाईहरुले भन्नुहोस्, तपाईहरुको सामुन्ने एल्डरहरूको सामुन्ने उसले चाहिँ के भनिरहेको छ भने पुरै एकदम चाहिँ के भनेदेखि स्पष्टसँग भनिरहेछ कि मैले कुनै किसिमको मिलावट गरेको छु परमेश्वरको काम गर्दा, गरेको छैन, गरेको छ भने देखाउनुहोस्, होइन भने परमेश्वरको प्रचार गरेको कुरालाई तपाईँले अब त्यसै गरी अगाडि बढाउनु पर्नेछ। प्रियजनहरू, हामीहरू पनि त्यस्तै भन्न सक्दछौँ, भन्नु पर्दछ के परमेश्वरको प्रचार गर्दाखेरि कुनै मिलावट देख्नु भएको छ? तपाईँहरूको घर घरमा आएर प्रचार गर्दाखेरि हामीले कुनै मिलावट देखेका छौँ? हाम्रो अर्कै उद्देश्य थियो। तपाईँहरूसँग त हाम्रो अहिले 3-4 वर्षदेखि त पुरै चिनजान भइसकेको छ, हाम्रो सङ्गति भइसकेको छ, कुनै मिलावट देख्नुभयो? भयो भने भन्नुहोस् है, त्यो छ भनेदेखि त्यसलाई हटाइहाल्नु पर्दछ। प्रियजनहरू, हाम्रो उद्देश्य के छ भने पाउलिन भिजनमा परमेश्वरको राज्यको प्रचार गर्दा कुनै पनि किसिमको सांसारिक अथवा परमेश्वरको राज्य विस्तार गर्ने कामभन्दा अर्को किसिमको उद्देश्य हुनै हुनुहुँदैन प्रियजनहरू। भयो भनेदेखि त के हो त, त्यो त मिलावट भइगयो नि। तर पनि पावलले परमेश्वरको सेवाको साथसाथै आफ्नो पाल बनाउने काम पनि गरेको थियो भन्ने कुरा बिर्सिनु हुँदैन प्रियजनहरू। के गरेको थियो? पाल बनाउने काम बिर्सिनु हुँदैन। तर त्यो व्यवसायको रूपमा नभई परमेश्वरको राज्यको प्रचार गर्दा आफ्नो हातमुख जोड्नलाई हो। अर्थात् पावल व्यापार गर्न जाँदा परमेश्वरको काम गरेको होइन, तर परमेश्वरको काम गर्न जाँदा आफ्नो आधारभूत आवश्यकता पूरा गर्न अरू कसैसँग पनि भर पर्नु नपरोस् भन्नको लागि उसले पाल बनाउने काम आफ्नो व्यवसाय केही मात्रामा गरेको छ। ऊ व्यवसाय गर्न कुदेको छैन, तर उसलाई खान अलिकति पुग्छ भनेदेखि उसले त्यतिको कमाउनको लागि अनि उसले आफ्नो पाल बनाएर हिँड्ने काम गरेको छ। तर उसको मुख्य काम भनेको के हो भन्दा परमेश्वरको राज्यको प्रचार नै हो, जसको विपरीत आजका धेरै इसाईहरूले गरेको पाइन्छ प्रियजनहरू, धेरैले। त्यसैले गर्दाखेरि हाम्रो साँच्चिने दिन आजदेखि सुरु भएको छ प्रियजनहरू। हामी पनि साँच्चिनुपर्छ त्यस्तो छ भने, तपाईँहरू पनि साँच्चिनुपर्छ त्यस्तो छ भने। हामी सोध्छौँ नि, होइन यसो उता भरतपुरतिर काठमाडौँतिर जान लागेको, यहाँ बिच बाटोमा गाडीले ठ्याक्क रोकिदियो, म काठमाडौँ जाने माहौल बन्दैछ, काठमाडौँतिर जान लागेको, यहाँ ठ्याक्क बिच बाटोमा गाडीले रोकिदियो, अनि कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि त अब समय एकदम धेरै छ, कहाँ जाउँ भन्दा त यहाँ चर्चमा गएर एकछिन प्रचार गर्नु पर्यो भन्दा त किन चर्चमा गएको रहेछ त भन्दाखेरि समय के गर्न त पास गर्न, समय के गर्न त भन्दाखेरि बिताउन, किनभने गाडी त्यहाँ चाहिँ के छ भनेदेखि पर्खिराखेको छ, बसिराखेको छ, उसको गाडी बिग्रियो अथवा के भयो होला, यहाँ चर्चमा गएर समय व्यतीत गरिराखेको छ, उसले गफ दिइरहेछ, त्यहाँ कुनै प्रचार गर्न गएको होइन, तर ऊ चाहिँ के भने समय बिताउन गएको। प्रियजनहरू, आज परमेश्वरको वचन पनि मानिसहरूले आफ्नै आफ्नै स्वार्थलाई बढी परमेश्वरको वचन प्रचार गर्ने काममा कम, हुन त धेरै गरेको पाइन्छ, थुप्रै गर्छन् मानिसहरूले, तर त्यसभित्र उनीहरूको उद्देश्य चाहिँ परमेश्वरको वचन होइन, के आफ्नो स्वार्थ आफ्नो फाइदातिर। त्यो चाहिँ पावलले भनिरहेछ, एल्डरहरूको माझमा उसले वचन बोलिरहेको छ कि मैले तपाईँहरूको माझमा अरू काम गरेँ, परमेश्वरको राज्य विस्तार गर्ने काम त गरेँ, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्ने, तपाईँहरूलाई सिकाउने काम बाहेक अरू केही गरेँ भन्दाखेरि त अनि एल्डरहरूले त्यो कुरा गर्दैछन् कि म यहाँ एफिससमा तपाईँहरूको माझमा आएको एउटै कारण थियो, त्यो चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने। पावलले एफिससमा के कस्तो सेवाकाई गरे त्यसको बारेमा मिलेटसमा जम्मा भएका एफिससका एल्डरहरू समेतलाई बताए। त्यहाँ एल्डरहरू पनि थिए, अरू पनि थिए भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस सहरमा परमेश्वरले उनलाई केही अचम्मका चमत्कारहरू गर्न प्रयोग गरेको पनि उनले बताएका छन्। धेरै विभिन्न अवस्थामा सुसमाचारका कार्यहरू गर्ने मौका पनि परमेश्वरले मलाई दिनुभयो भनेर चाहिँ उसले भनिराखेको छ। उसले भनिरहेको छ के के कुरामा चमत्कारका कामहरू पनि परमेश्वरले मद्वारा गर्नुभयो भनेर उसले भनिरहेको छ। जस्तो उसले के के गर्नुभयो त परमेश्वरले मिलित एफिससमा?
भनेर उसले बताइरहेको छ कि प्रेरित 19:11 भन्छ एफिससमा पावलका हातहरूले के गरेको, असामान्य चमत्कारहरू गरेको भनी बताउँछ, एफिससमै हो त्यो। त्यसपछि आएर चाहिँ प्रेरितको 19:12 भन्छ कि एफिससमा पावलको शरीरबाट रुमाल र एप्रोनहरूद्वारा बिरामीहरूलाई निको पारियो भनेर भनिएको पनि छ र शैतानी आत्माबाट छुटकारा दियो भनेर त्यहाँ त्यो पनि भनिएको छ। यो पनि एफिससमै हो। प्रेरित 19:15 भन्दछ कि शैतानी आत्माहरूले उनीहरूलाई पावल र उनको सेवाकाई थाहा छ भनी बताएका थिए शैतानी आत्माले। यो पनि एफिससमै भएको थियो। प्रियजनहरू, यी यस्ता अचम्मका कार्यहरू पनि एफिससमा भएका थिए भनेर चाहिँ पावलले त्यहाँनिर सम्झाएको कुराहरू छ। यी सबैको साथमा पावलले यहाँ एफिससमा एल्डरहरूलाई के चाहिँ भनेनन् त भन्दाखेरि यी सबै आश्चर्य कर्महरू मैले गरेँ भनेर त भनेन। यी सबै आश्चर्य कर्महरू जे हो अद्भुत कर्म चमत्कारहरू मैले गरेँ भनेर उसले भनेन। र तिमीहरू सबै जसका बीचमा भूतहरूले पनि मलाई चिनेको छ भनेर भन्यो भनेन। त्यसको सट्टा पावलले के भन्यो, सधैँ परमेश्वरको वचनको जीवन परिवर्तन गर्ने शक्तिमा केन्द्रित थिए। उनी आश्चर्य कर्म गर्ने कुरामा धेरै केन्द्रित थिएनन् प्रियजनहरू, किनभने थाहा छ कि आज मानिसहरू, त्यो बेला पनि मानिसहरू आश्चर्य कर्मप्रति मानिसहरू धेरै चाहिँ के छ भनेदेखि आकर्षित भएका छन्, परमेश्वरको वचनप्रति होइन। प्रियजनहरू, तपाईँले हेर्नुहोस्, एउटा चङ्गाईको कार्यक्रम गर्ने हो भने मान्छे कति आएका आउँछन् होइन, कति आउँछन् कति आउँछन्, तर वचन सुन्न आएका होइनन् उनीहरू, वचन सुन्न आएका होइनन् प्रियजनहरू। यहाँ पनि यही कुरा भएको छ कि पावलले किन त धेरै आश्चर्य कर्महरू गरेन त, यहाँ तीनवटा मात्रै देखाएको छ, थोरै आश्चर्य कर्म गरेको थियो भन्नको लागि, किनभने उसले आश्चर्य कर्म गर्न नसक्ने होइन, परमेश्वरले उद्वारा आश्चर्य कर्म गर्न सक्नुहुन्न भन्ने होइन। उसले रोग चङ्गाई गर्न सक्दैन, अन्य भाषा बोल्न सक्दैन, यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, मानिसहरूलाई ठुलो क्रुसेड गरेर चाहिँ हिलिङ गरेर चाहिँ मानिसहरूलाई पुरै चाहिँ व्हिलचेयरबाट उठाएर भगाउन सक्दैन भनेको होइन प्रियजनहरू। तर त्यो सबै हिलिङहरू आउँछ केबाट भने परमेश्वरको वचनको सुनाइबाट। त्यसकारण उसले प्रचार गरिरहेको छ परमेश्वरको वचनको प्रचार। त्यसैले गर्दा प्रभु येशूलाई पनि हामी हेरौँ भनेदेखि प्रभु येशूले पनि के गर्नुभयो त भन्दा जहाँ चाहिँ प्रभु येशूले चाहिँ के भनेदेखि आश्चर्य कर्म गर्दै हिँड्नुभयो त्यहाँ चाहिँ मानिसहरू थुप्रो थिए। जहाँ प्रभु येशूले वचन प्रचार गर्दै हुनुहुन्थ्यो त्यहाँ मानिसहरू कम्ती थिए प्रियजनहरू। आज पनि हामी वचन प्रचार गर्दैछौँ भने मानिसहरू कम्ती हुन्छन्, तर आज हामी चाहिँ त्यस्तो अलौकिक कार्यहरू गर्छौँ, हिलिङको काम गर्छौँ, आश्चर्य कर्म गर्छौँ, भूमन्तरकी बाचा गर्छौँ भनेदेखि त्यो चटचटी लागु हुन्छ भनेदेखि त्यहाँ मानिसहरू धेरै हुन्छन्। मानिसहरू यसको मतलब आश्चर्य कर्मको पछि पछि कुदेका छन्, प्रभुको पछि होइन। यसको मतलब मानिसहरू आफ्नो स्वार्थ पूर्ति गर्नको लागि पछि परेका छन् अनि यो आफ्नो आत्मा बचाउनको लागि होइन। मानिसहरू आफ्ना बचाउनको लागि कुदेका छैनन्, न त उनीहरू परमेश्वरको सेवाको लागि कुदेका छन् प्रियजनहरू, त्यो पनि होइन। त्यसकारण आज पावलले यहाँ भनिराखेको छ, हे मानिसहरू हो, तिमीहरू एल्डरहरू हो, बुझ, तिमीहरूले यो कुरा बुझ, मैले के गरिरहेको छु, तिमीहरूले मेरो मूल्याङ्कन गर, तिमीहरूलाई खुल्ले आम मैले प्रचार गरेको कुराहरू तिमीहरूको माझमा छ। अनि यहाँ उसले के भन्दैछ भने आफूले गरेको कुराहरू चाहिँ पहिलो पोइन्टमा देखाउँदैछ कि यहाँ छ नि 25 पदमा भनिएको छ, तपाईँले हेर्नुहोस् न, मैले राज्यको प्रचार गर्दै हिँडेँ, अरू गरेको होइन भनेको पहिलो पोइन्टमा। मैले एफिससमा राज्यको प्रचार गरेको, अरू केही पनि मैले मिलावट गरेको छैन। त्यसकारण आज हामीले मिलावट गर्नुहुन्न प्रियजनहरू। यही कुरा आज हामीले बुझ्नु पर्दछ। परमेश्वरको आज तपाईँ र मेरो मनमा पनि त्यही इच्छा गर्नुहुन्छ परमेश्वरले। त्यसैले आज हामीहरू मिलावट बिनाको परमेश्वरको काम गर्ने आज हामी कोसिस गरौँ। परमेश्वरले सहायता गर्नुहुन्छ। Don't worry about that. परमेश्वरले भन्नुभएको छ, म छु तिमीसँग, म छु भनेपछि छु, मैले बोलिसकेको छु। हालेलुया। अनि त्यस्तै गरिकन हामी आज प्रतिज्ञा गर्नेछौँ, परमेश्वरको सेवा विशुद्ध प्रकारले गर्नेछौँ हामीहरू, मिलावट बिनाको। त्यसैले दोस्रो पोइन्टमा के भन्दछ त त्यसपछि, यो नै अन्तिम भेट। दोस्रो पोइन्टले भन्दछ यो नै अन्तिम भेट भनेको मतलब के भन्दैछ त यहाँदेखि 25 पदमा फेरि हेर्नुहोस्, यो नै अन्तिम भेट भनेपछि तपाईँहरूले मेरो मुख फेरि कहिल्यै देख्नुहुने छैन भन्नुको मतलब यो नै अन्तिम भेट होइन त, यो नै अन्तिम भेट हुनेछ। यो नै अन्तिम भेट भनेको मतलब पावलले यहाँ ठुलो दुःख, ठुलो करुणा, ठुलो साहस देखाएर भनिरहेको अवस्था छ।
तपाईँले भन्नुहोस् कि अब यतिको दिनसम्म सुसमाचार प्रचार गरेर हामीलाई एल्डरसम्म बनाएर चेलाहरू बनाएर यतिको चर्चहरू स्थापना गरेर अब यो मान्छे गइरहेछ, हाम्रो आदरणीय के भने सिनियर पास्टर भन्ने सोच्नुहोस्, उहाँ जाँदै हुनुहुन्छ, यो नै तपाईँको र मेरो अन्तिम भेट हो भन्दैछ भनेपछि त्यो हलको माहौल कस्तो हुन्छ होला? त्यो नै हलको माहौल प्रियजनहरू कस्तो हुन्छ होला? सबै सन्न मानिसहरूको हृदय चाहिँ चकमन्न भएको अवस्था छ, मानिसहरूलाई सही नसक्नु अवस्था भइरहेछ प्रियजनहरू। त्यसैले यहाँ पावलले एकदम ठुलो दुःख, ठुलो करुणा, ठुलो साहस देखाए। उनले उनीहरूलाई एल्डरहरूलाई पहिले नभनेको कुरा बताए प्रियजनहरू, कहिल्यै नभनेको कुरा, यस्तो कुरा कहिल्यै भनेको थिएन। यो नै तपाईँको कुरा मेरो अन्तिम भेट हो भनेर कहिल्यै भनेको थिएन प्रियजनहरू। आज तपाईँलाई पनि मैले मेरो यो अन्तिम भेट हो भन्यो भने तपाईँलाई कस्तो मनमा हुन्छ? तर तपाईँसँग फेरि भेट्नेछु भनेर मैले आशा गरेको छु, त्यस कारणले त त्यस्तो हुँदैन। तर यहाँ पावलको कुरा अर्कै छ प्रियजनहरू। पावलले भन्दैछ अब यो तपाईँको र मेरो अन्तिम भेट हो। के यो सम्भव छ? उनले तिनीहरूलाई पहिले नभनेको कुरा बताए कि यो के कुरा सम्भव छ भने तिनीहरूले उनलाई देखेको अन्तिम पटक हुनेछ कि अब उनीहरूले एक आपसमा भेट्न सक्ने छैनन्, भेट्न पाउने छैनन् भनेर चाहिँ यो कुराले आफ्नो एकदम हृदयको कुरा बताइरहेछ प्रियजनहरू। अगमबाणी पनि गरिरहेछ यही समयमा। यी चर्चका अगुवाहरूको लागि एउटा बम सेल जस्तै कुरा आएको छ प्रियजनहरू। बम सेल भनेको थाहा छ तपाईँलाई? बम सेल भनेको के हो भने एउटा बम, मैले पनि बम त देखेको छैन तर पनि फोटोमा त देखिन्छ। बम सेल भनेको के हो भने एउटा बम बनाउने हुन्छ, भित्र बारुद हुन्छ टन्ना हालेको, अनि त्यसमा के के गोली पनि हुन्छ होला, बाहिरबाट एउटा कभर हुन्छ, त्यो कभर भनेको के हो, त्यो कभर चाहिँ पातलो हुन्छ। बम सेल भनेको के हो भने अब त्यो बमलाई लगेर ठक्क जलाइदिने बित्तिकै त्यो बम फुट्ने बित्तिकै त्यो सेल कहाँ गयो कहाँ गयो, त्यसको नाम निशान केही हुँदैन, कहिले भेटिँदैन। यहाँनिर पावलको पनि मानिसहरूले सोचेका छन् कि अनुहार हेरे अब यो त बम सेल पो रहेछ, अब यो फुट्छ, तपाईँ हराएपछि कहिले भेटिँदैन, यहीले लास्ट रहेछ भेट्ने देख्ने। पावलको अनुहार देख्ने अन्तिम समय रहेछ। अब हरायो हरायो हरायो, अब यहाँबाट निस्केपछि हराउँछ, भेटिँदैन। एउटा बम सेल जस्तै उसको अनुहार भएको छ प्रियजनहरू। त्यहाँ मानिसहरू उसको अनुहारमा हेरेको हेरे भएका छन्, आँखाभरि आँसु पारेका छन्, मानिसको हृदय चकनाचुर भएको छ, उसले बोलिराखेको छ, माहौल एकदम सिरियस भएको छ, भावुक क्षण भएको छ प्रियजनहरू। उसले अब तपाईँले मलाई देख्न सक्नुहुने छैन, यो नै अन्तिम हो, राम्रोसँग गर्नु है भनेर भन्दैछ। मैले गरेको कुराहरू तपाईँ नबिर्सिनु है भन्दैछ। पावलले एफिससका चाहिँ अगुवाहरूलाई आफ्नो उनीहरूसँगको घनिष्ठ प्रेमपूर्ण ठुलो बन्धनलाई नबिर्सिनु है, मलाई कहिले नबिर्सिनु, मैले प्रचार गरेका कुराहरू कहिले नबिर्सिनु भनेर भन्दैछ। मैले बोलेका कुराहरू कहिले नबिर्सिनु है, मैले भने अनुसारले गर्नु, परमेश्वरले सहायता गर्नुहुनेछ। मैले जसै प्रभु येशूलाई पछ्याएँ त्यसै गरी तिमीले पनि मलाई पछ्याउनु, तिमीले प्रभु येशूलाई पछ्याएको जस्तै हुन्छ। मैले भनेका वचनहरू सिक्नु। उनी 2 वर्षको लागि एफिससमा रहँदा र एफिससमा 2 वर्ष बस्दा हुँदी सेवालाई यति धेरै प्रभावकारी बनाएका थिए, बनाउनु भएको थियो परमेश्वरले कि प्रेरित 19:10 के भन्दछ, एसियामा बस्ने सबै यहुदी र ग्रीकहरूले प्रभु येशूको वचन सुने भनेर भनिएको छ। कति प्रभावकारी काम चाहिँ पावलद्वारा परमेश्वरले गर्नुभएको रहेछ। कति धेरै घनिष्ठ आत्मिक घनिष्ठता परमेश्वरले पावल र एफिससका एल्डरहरूको बीचमा दिनुभएको रहेछ। म मिलिटसमा आउँछु, म तिमीहरूकामा आउन सक्दिनँ, तिमीहरू आऊ न त्यहाँ मलाई भेट्न भन्दाखेरि 36 माइल टाढा, 36 माइल टाढा भनेको लगभग 50 किलोमिटर टाढाबाट उनीहरू पैदलै हिँडेर त्यहाँसम्म आएका छन् पावललाई भेट्नलाई, आफ्नो प्रिय पावललाई भेट्नलाई आएका छन्। अनि पावलले भनिरहेछ त्यहाँ मलाई कहिल्यै नबिर्सिनु, मैले वचन बोलेका कुराहरू कहिल्यै नबिर्सिनु। हामीले सँगै 2 वर्षसम्म एकै ठाउँमा बस्यौँ, एकै ठाउँमा काम गऱ्यौँ। कति तपाईँहरूलाई मैले सिकाएको छु, कुनै मिलावटमा होइन, विशुद्धतामा सिकाएको छु परमेश्वरको वचन, त्यही अनुसार गर्नु है, म जान्छु ल अब भनिरहेछ। त्यो समय प्रियजनहरू हो, यस प्रकारको प्रभावकारी सेवाकाईको सङ्गति र मित्रताको त्यो एउटा बन्धन, एउटा परिवार जस्तो उनीहरू भएका छन्, जुन लामो समय यानि कि 2 वर्षसम्म उनीहरू सँगै बसेका छन् प्रियजनहरू, सँगै बसेका छन्। एउटा यस्तो सम्बन्ध, यस्तो आत्माको सम्बन्ध, यस्तो प्रेमको सम्बन्ध, अनि त्यो प्रेमको सम्बन्धलाई अब मैले सदाको लागि छोडेर जाँदैछु भन्दै गर्दा र सुन्नेले सुन्दै गर्दाखेरि कस्तो मनमा हुँदै होला।
त्यस्तै किसिमको म फेरि बारम्बार पटक पटक भनिरहेको छु। यूहन्नाको 13 अध्यायमा हामीले हेऱ्यौँ भने यूहन्नाको 13 अध्यायमा के भनिएको छ? प्रभु येशूलाई भोलि मलाई मार्छन् भन्ने थाहा भइसकेपछि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि आफ्नो चेलाहरूलाई अन्त्यसम्ममै प्रेम गर्नुभयो, खुट्टा धोएर सफा गरेर नम्र भएर निहुरिएर। प्रियजनहरू, आज पावलले पनि त्यही काम गरिरहेको हामी देख्दछौँ। ल गर्नु है, म जान्छु, ल अब अन्तिम है, अब म आउन भ्याउँदिनँ। ल किन आउन भ्याउँदिनँ भन्दैछ त प्रियजनहरू? योभन्दा अगाडिको एपिसोडमा भन्दैछ त्यसै आउन भ्याउँदिनँ भन्दै छैन। परमेश्वरको आत्माले उसलाई देखाइरहनु भएको छ, छिटो छिटो यरूशलेममा जाऊ, यसभन्दा पछाडिका बाटाहरूमा तिमीलाई कष्ट र कैदले पर्खिराखेको छ, साङ्ला र बन्धनले पर्खिराखेको छ, तिमीलाई त्यहाँ गएपछि कैद हुनेछ, कष्ट हुनेछ, साह्रै कष्ट हुनेछ। अब तिम्रो त्यतै गएर दुःख पाइ पाइकन तडपी तडपिकन मेरो लागि तिमीले ज्यान दिनुपर्नेछ। परमेश्वरको आत्माले उसलाई भनिसकेको छ प्रियजन। त्यसै कारण उसको हृदय चकनाचुर भइरहेछ। अनि त्यो कुरा अरूलाई पनि, एल्डरहरूलाई पनि उसले भनिसकेको छ। योभन्दा अगाडिको एपिसोडमा हामीले त्यसको बारेमा चर्चा गरिसकेका छौँ। पावलले भन्दैछ अब म मारिनलाई लाँदैछु, लगिँदैछु, परमेश्वरको आत्माले मलाई छिटो हिँड भनिरहनु भएको छ। मैले जान्न भन्न सक्दिनँ, किनभने मेरो एउटै काम छ, परमेश्वरको सेवा गर्ने। म अब जाँदैछु, थुमा जस्तो गरेर मलाई डोर्याइँदैछ। कसले डोर्याउँदैछ त भन्दा समयले डोर्याउँदैछ, पवित्र आत्माले डोर्याउँदै हुनुहुन्छ। अब तेरो चाहिँ त्यहाँ चाहिँ के भने कैद र कष्टहरूले पर्खिरहेका छन्, त छिटो हिँड त चाहिँ भनेर चाहिँ यहाँ भनिराखिएको छ। त्यसकारण यस्तो समयमा पावलको हृदय कस्तो भएको होला र अरूको हृदय कस्तो भएको होला, अनि तपाईँहरू बस्दै बस्नु अनि मलाई मैले भनेको कुराहरू नबिर्सिनु भनेर चाहिँ भनिरहेको अवस्थामा उनीहरूको मन कस्तो हुँदै होला। उनीहरूलाई पत्याउनै गाह्रो हुँदै थियो प्रियजनहरू। सायद सुरुमा उनीहरूले ठट्टा गर्दै थिए होला, पावलको वचन सुन्नुभन्दा अगाडि ठट्टा गर्दै थियो होला, किन हामीलाई यति टाढादेखि बोलाएको होला भनेर। तर तिनीहरूले अब चाँडै बुझे, अहिलेसम्म चाहिँ बुझे कि उनीहरूले तिनीहरूलाई भेट्न 36 माइल टाढा हिँडेर आऊ भनेर किन भनेको रहेछ भन्दा अन्तिम शब्दहरू बोल्नको लागि पो रहेछ। प्रियजनहरू, अन्तिम शब्द बोल्दैछ पावलले यहाँ। त्यसै कारण दोस्रो पोइन्टमा हामीले के बुझ्दछौँ, यो नै अन्तिम भेट हो भनेर भनिरहेछ। तेस्रो पोइन्टमा हामी हेर्दछौँ भनेदेखि तेस्रो पोइन्टले के भन्दछ भने अनुहार देखिने छैन, अनुहार देखिने छैन। तेस्रो पोइन्टमा भन्छ अनुहार देखिने छैन। मतलब के हो त? तपाईँले मलाई अब कहिले देख्नुहुने छैन भन्ने एउटा पोइन्ट छ, अनुहार देखिने छैन भन्ने अर्को पोइन्ट छ। साधारणतया प्रियजनहरू, अब तपाईँले मलाई कहिले देख्नुहुने छैन भन्दै गर्दा त्योभन्दा पनि डिपमा गएर, त्योभन्दा पनि स्पेसिफिक विशेष गरेर उसले भन्दैछ कि अझ फोकस गरेर भन्दैछ, यो जुन अनुहार छ नि प्रियजनहरू, अब यो अनुहार छ अहिले हेर्नुहोस् है, तपाईँले अब देख्नुहुने छैन। अब यो अनुहार जो छ तपाईँले देख्नुहुने छैन भएर उसले के भन्दैछ, झन् स्पष्ट रूपमा भन्दैछ, झन् उसले अगमबाणी गर्दैछ प्रियजनहरू, स्पष्ट रूपमा भनिरहेछ। किनभने उसमा पवित्र आत्माले उसलाई छिटो जा यरूशलेममा, तँलाई त्यहाँ चाहिँ के गरिनेछ त भन्दाखेरि अबका यसपछिका दिनहरूमा के गरिनेछ, तैँले कष्ट धेरै पाउनेछस्, कष्ट भोग्नु पर्नेछ, अनि त्यतै तेरो चाहिँ जीवन समाप्त हुनेछ भनेर उसले भिजन देखिसकेको छ। पावलले देखिसकेको छ कि म मरिसकेको छु भनेर। पावलले सोचिसकेको छ कि म मरेको मान्छे भनेर, किनभने अब यसपछि म जाँदा मारिनलाई जाने हुँ भनेर। कहिले हो थाहा छैन, तर अब मारिनलाई मलाई तयारी हुँदैछ, तयारी गर्दैछ, तयारी त्यो समयले मलाई मिलाउँदैछ भनेर उसलाई थाहा छ। म अब उसको हृदयमा अब केही आशा छैन, उसले केही जानेको पनि छैन, अब सबै फिनिस सिद्धिसकेको छ यस्तो अवस्थामा। उसलाई एउटा त्यही ज्यान पाल्नलाई अलिकति खाना चाहिँ खान्छ, नत्र भनेदेखि अलिकति अब निन्द्रा लाग्छ, अलिकति सुत्नु परिहाल्यो, नत्र भने उसको जीवन अब म मरेको मान्छे त भने के छ र, मेरो के आशा छ र, मेरो के आशा छ र सांसारिक कुराहरूमा केही आशा छैन उसलाई। मात्र एउटा आशा धपधपी बलिराखेको छ, त्यो परमेश्वरमा भएको आशा। मात्र एउटा काम छ जो परमेश्वरको काम, सुसमाचारको प्रचार गर्ने काम, परमेश्वरको राज्य विस्तार गर्ने काम। अरू केहीमा आशा छैन प्रियजन, केहीमा आशा छैन। चाहे मान्छेले मलाई अहिले नै मारुन्, चाहे भरे मारुन्, परमेश्वरको इच्छा भए जहिलेसुकै जेसुकै होस् मलाई, मैले अब मेरो जीवन त्याग दिएँ, छोडिदिएँ, मेरो जीवन अब होम दिएँ, हाप दिएँ, जेसुकै अहिले मरे पनि म येशूसँगै हुन्छु, नमरे पनि म येशूसँगै हुन्छु।
मर्नु र बाँच्नुमा मलाई के चाहिँ अन्तर भयो त? मरे पनि ठिकै, बाँचे पनि ठिकै, म त प्रभु येशू बाहेक केही पनि नजान्ने मैले निर्णय गरिसकेको छु। हालेलुया। यसको मतलब पावल एकदम विद्वान मान्छे त हो नि, उसले कति कुरा जानेको छ, उसले कलेज पनि पढेको, तालिम लिएको, ऊ फारसी हुँदाखेरि, यहुदी हुँदाखेरि टार्ससबाट आएर उतातिर के भनेदेखि एकदमै राम्रो चाहिँ टिचरसँग उसले के गरेको छ तपाईँलाई गमलियल भन्ने, तपाईँ नाम अस्ति मैले भने गमलियल भन्ने टिचर, एकदमै नामुद टिचर, एकदम नाम चलेको, एकदम थियोलोजी एकदम राम्रोसँग जानेको प्रभावकारी टिचर, एकदम उसँग चाहिँ उसले के सिकेको छ, यरूशलेममा आएर तालिम लिएको छ, कडा तालिम लिएको छ, उसलाई कम्ती कुरो थाहा छ। तर अनि त्यसपछि आएर बप्तिस्मा लिएपछि अरबियन कन्ट्रीतिर गएर 3.5 वर्ष बसेर कम्ती उसले तालिम लिएको छ, कम्ती उसले त्यो ध्यान गरेको छ, कम्ती उसले त्यागी मान्छे, कम्ती उसले दिमागमा कति आइडिया, कति शिक्षाहरू होला। प्रियजनहरू, बाइबलमा मात्रै 13वटा पुस्तक त उसले लेखेको छ, पत्रहरू। भनेपछि कम्ती प्रभावकारी, कम्ती ट्यालेन्टेड मान्छे हो त यो पावल। तर यस्तो ट्यालेन्टेड मान्छेले के भन्यो भनेदेखि अब मैले केही पनि नजान्ने निर्णय गरेँ सिवाय परमेश्वर, प्रभु येशूको सुसमाचार बाहेक म केही पनि जान्दिनँ, म परमेश्वरको सुसमाचारको काम बाहेक म केही पनि गर्दिनँ, म परमेश्वरको सुसमाचारको काम बाहेक जिउँदा पनि जिउँदिनँ, जिए पनि सुसमाचार, मरे पनि सुसमाचार, यानि कि जिए पनि प्रभु, मरे पनि प्रभु, मर्नु र बाँच्नु मेरो लागि केही अन्तर छैन। प्रियजन, कति ठुलो त्याग। अनि उसले यस्तो कुरा गरिरहेको छ, अब यस्तो मान्छेको अनुहार, यो थोपडा भन्छ नि, थोपडा त भनेको मतलब you will not be able to see my face ever. अब यसपछि तिमीले कहिल्यै पनि, कहिल्यै पनि, कहिल्यै पनि, कहिल्यै पनि मेरो अनुहार देख्ने छैनौ। प्रियजनहरू, यी सबैमा अगुवाहरू र एफिससको मण्डलीप्रति पावलले ठुलो प्रेम र चासो, तिनीहरूप्रति येशूको ठुलो प्रेम र चासोको प्रतिबिम्ब देखाएको थियो। यो थोपडा, यो तपाईहरुलाई प्रेम गर्ने थोपडा, I love you so much भन्ने यो थोपडा, परमेश्वरको वचन प्रचारको खातिर मरिमेट्ने यो थोपडा अब देखिनेवाला छैन, हराउनेवाला छ, जुन अस्ताएको जस्तो अस्ताउनेवाला छ। पावलले येशूलाई सकेसम्म पछ्याएका थिए। पावलले यो कुरा भनेका थिएनन् कि मलाई तिमीले पछ्याऊ, तर उनले भनेका थिए कि म येशूलाई पछ्याए जस्तै तिमीले पनि पछ्याऊ, किनभने येशूले यी विश्वासीहरूलाई माया गर्नुहुन्थ्यो। त्यसैले प्रभु पावलले एफिसीका मानिसहरूलाई असाध्यै प्रेम गरेका थिए, किनभने परमेश्वरले भिजन दिनुभएको थियो पावललाई कि यी मानिसहरूलाई विशेष किसिमले व्यवहार गर। प्रियजनहरू, आज संसारमा कति धेरै मानिसहरू छन्, तपाईँहरूसँग हामी कति विशेष किसिमले व्यवहार गर्न कोसिस गरिराखेको छौँ। यही कारण हो प्रियजनहरू, परमेश्वरले दर्शन दिनुभएको हुन्छ मानिसहरूलाई। प्रियजनहरू, त्यसैले पावलको जीवनको यो समयमा चाहिँ, यो खण्डमा चाहिँ आएर येशूको जीवनलाई कतिको प्रतिनिधित्व प्रतिबिम्बित गर्यो भनेर सोच्न चाहिँ एकदम एकदम आवश्यक छ प्रियजनहरू। के साँच्चै नै पावल येशू जस्तै हो त? अथवा के कति मान्छेले त त्यही कारणले पावललाई येशू नै भनेर भन्थे? त्यो किन त पावल र येशूमा के के फरक छ, के के चाहिँ एउटा चाहिँ समानता छ? येशू जस्तै पावलले के के गर्यो त? ठ्याक्कै मिल्ने कुराहरू के के हो त? येशूले जस्तै मैले गरेँ भन्दै येशूको पश्चात, यानि कि येशूले गरेको, येशूलाई उदाहरण देखाएर येशू जस्तै मैले काम गरेको छु, येशूलाई मैले पछ्याएको छु, अब तिमीहरूले पनि पछ्याऊ भनेर भन्न सक्ने के पोइन्टहरू छ त? त्यसको के आधार छ त पावलको? यहाँ हामी हेर्नेछौँ पावलले के गरे। पावलले येशू जस्तै आफ्ना चेलाहरूको समूहसँग यरूशलेमको यात्रा गरे। पावलले जसरी आफ्ना चेलासँग यरूशलेमको यात्रा गर्नुभएको थियो, त्यस्तै पावलले पनि यहाँ अब यरूशलेमको यात्रा साथीहरूसँग गर्दैछ। सिमिलर, समानता। त्यस्तै पावलले येशू जस्तै आफ्ना शत्रु यहुदीहरूको विरोध गरे, जसले उहाँको जीवनको विरुद्धमा षड्यन्त्र रचेका थिए। योभन्दा अगाडि षड्यन्त्र रचेर उनी चाहिँ के भनेदेखि सिधै यरूशलेम जान सकेन नि त यहुदीहरूको षड्यन्त्रले। येशूलाई पनि यहुदीले नै षड्यन्त्र गरे, पावललाई पनि यहुदीले नै षड्यन्त्र गरे, अन्य जातिले होइन। त्यस्तै पावलले येशूले जस्तै आफ्नो ज्यान दिन तयार भएको घोषणा गरे। ल हेर्नुहोस् त, अब म ज्यान दिन तयार छु, मलाई मार्नलाई लगिँदैछ, अब म मर्ने छु, मेरो अनुहार देख्नु नै छैन। येशूले पनि त्यही भन्नुभएको थियो होइन र?
येशूले जस्तै उनले पनि आफ्नो ज्यान दिन तयार गरे। त्यस्तै पावलले के गरे? येशूले जस्तै उनी पनि आफ्नो सेवालाई पुरा गर्न कटिबद्ध थिए र त्यसबाट कहिले पनि तर्केर गएनन्। जस्तो सुकै घटना, जस्तो सुकै कष्ट आए तापनि येशूको सेवा गर्ने बाटोमा म तर्केर जान्न भनेर उनले चाहिँ प्रभु येशूले दिनुभएको दौड पुरा गर्नलाई उनी कटिबद्ध थिए। कहिले पनि ब्याकस्लाइड भएन, कहिले पनि फर्केर हेर्नु परेन, हेरेन। त्यस्तै जस्तै येशूले जस्तै, त्यस्तै येशूले जस्तै उनले के गरे? परमेश्वरको इच्छामा आफ्नो के गरे भने सम्पूर्ण त्याग गरे, आफ्नो जीवनको, आफ्नो सम्पत्तिको, आफ्नो सबै कुरा त्याग गरे, जसरी प्रभु येशूले पनि त्याग गर्नुभयो। त्यस्तै पावलले के गरे त प्रभु येशूले जस्तै भन्दाखेरि प्रभु येशूले जस्तै यरूशलेममा आफ्ना आउने दुःख कष्टहरूको बारेमा अगमबाणीहरू पनि गरे। प्रभु येशूले भन्नुभएको थियो यरूशलेममा मलाई दुःख आउँछ, कष्ट आउँछ, मार्छन्, यो गर्छन्, त्यो गर्छन्। त्यस्तै पावलले पनि के गरे? येशूले जस्तै के गरे त भन्दाखेरि अगमबाणी गरेको कुराहरू हामी पाउँछौँ। कहाँ कहाँ गरे त अगमबाणी? यही अध्यायमा अगमबाणी गरेको पाउँछौँ हामी। 20:23 हेर्नुहोस्। 20:23 भन्छ, यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परि आउनेछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुभयो। एउटा अगमबाणी उनले गरे, प्रभु येशूले जस्तै अगमबाणी गरे। 20:25 अहिले भर्खरै हामीले हेरेकोमा भन्दैछौँ, तपाईँहरूले मेरो मुख कहिल्यै पनि फेरि देख्नुहुने छैन। यो पनि अगमबाणी उनले प्रभु येशूले जस्तै गरे। त्यसपछि 20 फेरि 29 देखि 30 हामीले हेऱ्यौँ भने अर्को अगमबाणी देख्न सक्छौँ। त्यहाँ यहाँ भनिएको छ, मलाई थाहा छ कि म गएपछि डर लाग्दा ब्वाँसाहरू तपाईँहरूमा माझमा पस्न आउनेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् र यसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यस्ता अगमबाणीहरू पनि पावलले गरे। अनि यस्ता अगमबाणी गरे। यसको मतलब के हो त भन्दाखेरि पावललाई परमेश्वरले येशूकै मार्गमा प्रयोग गर्नुभयो। येशूलाई जस्तै प्रयोग गरिएको थियो त्यस्तै गरी पावल पनि प्रयोग भइराखेको छ। यसको मतलब के होइन त भन्दा हामी चाहिँ पावल जस्तो प्रयोग हुन सक्दैनौँ भनेको होइन, हुन सक्छौँ, हुन पर्छ, हुनको लागि बोलाइएको छ प्रियजनहरू। येशूले जस्तै गर्नको लागि बोलाइएको छ, अर्थात् पावलले जस्तै गर्न बोलाइएको छ प्रियजनहरू। त्यसैले हामीले धेरैजसो येशू र पावलको जुन हामी नमुना हेर्दाखेरि हामी येशू र पावललाई तुलना गरेर हेर्ने बानी हाम्रो गरेको छौँ। हाम्रो क्लासहरूमा पनि हामीले त्यो कतिपय भनेका छौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ पावलले के भनेको छ भने, जसरी मैले प्रभु येशूलाई पछ्याएँ त्यसै गरी तिमीहरू पनि प्रभु येशूलाई अथवा मलाई पछ्याऊ। मलाई पछ्याऊ भनेको मतलब मेरा चेला बन, मलाई नै पूजा गर भन्ने अर्थमा होइन नि। फेरि त्यो चाहिँ जसरी मैले येशूलाई पछ्याएँ, मेरो प्रभु येशू हुनुहुन्छ भनेदेखि मलाई पछ्याउँदै जाँदा तिम्रो पनि प्रभु येशू नै हुनुहुन्छ भन्ने अर्थमा पावलले भनेको कुराहरू छ। प्रियजनहरू, अब हामी यहाँ हेर्छौँ, के हामी चाहिँ फरक आशा गर्छौँ त? के हामी चाहिँ फरक प्रकारले चल्न खोजिरहेछौँ त? के हामी चाहिँ प्रभु येशूको मार्गमा नचलेर आफ्नै मार्गमा कुदिराखेका छौँ त? के हामी चाहिँ के भनेदेखि पद, पावर र प्रपर्टीको लागि कुदिरहेका छौँ, पपुलारिटीको लागि? पद, पावर, प्रपर्टी एन्ड पपुलारिटीको लागि हामी कुदिराखेका छौँ त? त्यो रोक्नुपर्छ प्रियजन, बन्द गर्नुपर्छ। के हामी कुनै डेनोमिनेसन अथवा कुनै सङ्घ संस्थाको अन्तर्गतमा रहेर हामी मेरो सङ्घ मेरो संस्था भएर कुदिरहेका छौँ त? हामी कसको अन्तर्गतमा छौँ? कुनै सङ्घ संस्थाको अन्तर्गतमा छौँ र? हामी त येशूको अन्तर्गतमा छौँ, येशूको अधीनमा छौँ प्रियजन। हामी कुनै कसैको अधीनमा होइन, हामी येशूको वचनको अधीनमा छौँ, जुन येशूले हामीलाई आशाको केन्द्रको रूपमा दिनुभएको छ। प्रियजनहरू, आजका धेरै मानिसहरूमा के भएको छ? म यो संस्था, त्यो संस्था, यो संस्थाको मान्छे, त्यो संस्थाको सदस्य, यताको सदस्य, उताको अध्यक्ष, यताको त्यो, उताको त्यो, उता के भन्छ भने खादा लगाउने, माला लगाउने, कुदा कुद। हिजो अस्ति चाहिँ पुरा कतिजना पास्टरहरू पुरा चाहिँ के भने नेताले माला लगाएको जस्तो घ्याममा माला लगाएर फोटो खिचिरहेको त कस्तो अप्ठ्यारो, कस्तो अप्ठ्यारो। प्रियजनहरू, यस्तो किसिमको काम गर्नु राम्रो हो यदि उसको हृदयमा मात्र एउटै उद्देश्य छ भने। यस्तो माला लगाउनु राम्रो हो यदि उसमा एउटै उद्देश्य छ भने, त्यो परमेश्वरको राज्यको प्रचार गर्नु, अरू मिलावट बिनाको विशुद्ध विशुद्ध प्रचार। प्रियजन, यस्तो विशुद्ध प्रचार परमेश्वरले खोज्नुहुन्छ। त्यो पावलले गरेको छ। जे पावलले गरेको छ हामीले गर्नुपर्छ प्रियजनहरू। के हामी फरक आशा गर्छौँ त उसो भए परमेश्वरसँग? के नोकर आफ्नो मालिकभन्दा ठुलो हुन सक्छ त? अथवा के पावल चाहिँ परमेश्वर प्रभु येशूभन्दा ठुलो हुन सक्छ त? नेभर। उसले आफैले भनेको छ नि फिलिपीको 3:10 उसले के भनेको छ पावलले भने, मैले प्रभु येशूको जस्तै जीवन जिउँदा म प्रभु येशूको बराबरको भएँ त? कदापि पनि भइन। म त उहाँको दास हुँ, दास। अनि फिलिपी 3:10 उसले स्पष्ट रूपमा भनेको छ, के छ त भन्दाखेरि उहाँलाई 10 र 11 हेरौँ भने म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोग्नमा सहभागी बन्न सकौँ, सहभागी हुन सकौँ, सम्भव भयो भने मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। यसलाई हेर्नुहोस् त, सम्भव भयो भने भनेको मतलब के हो? परमेश्वरको इच्छा भए अथवा येशू प्रभुको इच्छा भए म पनि पुनरुत्थान हुन सकौँ। तर प्रभु येशूले त त्यो भन्नु भएन नि। प्रभु येशूले त म के भन्छ, सम्भव भए भने म पनि पुनरुत्थान हुन सकौँ भनेर प्रभु येशूले भन्नुभयो? कहिले भन्नु भएन। तर के भन्नुभयो? घोषणा गर्नुभयो, मलाई मार्नेछन्, तेस्रो दिनमा तर म बौरेर उठेर हिँड्नेछु। तेस्रो दिनमा यो मन्दिर भत्किनेछ, तेस्रो दिनमा बन्नेछ। यसको मतलब उहाँले गरेको घोषणा 100%, 100% थियो भने यहाँ पावलले गरेको घोषणा के थियो? आशामा थियो। आशामा, उसको शक्तिमा थिएन, तर अर्कैको शक्तिमा थियो। त्यो शक्ति भनेको येशूको शक्ति। त्यसैले उसले भन्दै थियो रोम के भन्छ फिलिपी 3:10-11 भन्दै थियो, पुनरुत्थानको शक्ति जान्न सकौँ, प्रभु येशूलाई अझ नजिकबाट चिन्न सकौँ, प्रभु येशू जुन प्रकारले मर्नुभयो अनि उहाँको मृत्युमा म पनि सहभागी हुन सकौँ, दुःख भोग्न सकौँ, उहाँको मार्गमा हिँड्न सकौँ, उहाँको इच्छा भएदेखि फेरि मरेकाहरूबाट पुनरुत्थान प्राप्त गर्न सकौँ, मेरो इच्छा यही हो, अन्तिम इच्छा भनेर चाहिँ पावलले भनिरहेछन्। अनि आज पावल जिउँदो भएको भएदेखि यही कुरा तपाईँहरूमा हामीलाई पनि भन्दछ होला। तपाईँहरूको चाहिँ के के आशा छ नि प्रभु येशूमा? चङ्गाई गरिदियोस् भन्ने आशा छ अनि घर जाने, फेरि चर्चमा नआउने। चङ्गाई भइसकेपछि परमेश्वरमा चङ्गाई नहुन्जेलसम्म हामी के गर्छौँ भने कतिपय अवस्थामा हाम्रो घरमा मान्छे बिरामी हुन्छ, घुँडा टेक्छौँ, रुन्छौँ, कराउँछौँ, र्याल सिँगान काट्छौँ, यता जान्छौँ उता जान्छौँ, यसले प्रार्थना गर्दा पो हुन्छ कि भनौँ, उसले प्रार्थना गर्दा पो हुन्छ कि भनौँ। आखिरी जुन पास्टरले प्रार्थना गरे पनि सुन्ने त्यही प्रभु नै हो क्यारे। जसले प्रार्थना गरे पनि सुने, उसले प्रार्थना गरे पनि सुन्छ, उसले प्रार्थना गरेको नसुने अर्कोले प्रार्थना गरेको पनि सुन्दैन क्यारे। त्यस कारणले गर्दाखेरि हामी के हुनुपर्छ त भन्दाखेरि हामी के गर्छौँ त, यता गर्दा हुन्छ कि भन्छौँ, उता गर्दा हुन्छ कि भन्छौँ। अनि जब परमेश्वरले सुन्नुहुन्छ, ल भइगयो नि त, त धेरै रालसिँगान काडिस्, तैँले धेरै प्रार्थना गरिस्, तँलाई मैले चङ्गाई गर्ने, ल भइगयो नि त भनेर भनिसकेपछि अनि चङ्गाई हुन्छ। चङ्गाई भइसकेपछि फेरि त्यो मान्छे फर्केर कहिले पनि आउँदैन। जब त्यो मान्छे फर्केर प्रभु येशूमा फेरि फर्केर कहिल्यै आउँदैन, देखै पर्दैन, मण्डलीमा पनि देखा पर्दैन, प्रार्थनामा पनि देखा पर्दैन, आराधनामा पनि देखा पर्दैन, विश्वासमा पनि उसको पातलो हुँदै जान्छ। प्रियजनहरू, परमेश्वरले भन्नुहुन्छ, जसै 10 जना कोढीहरूलाई परमेश्वरले जाऊ तिमीहरू निको हुन्छौ, पुजारीलाई देखाऊ भन्दाखेरि देखाएपछि निको भइसकेपछि 10 जना मध्ये एकजना मात्रै आयो, 9 जना त आएनन्। अनि एकजना आयो र भन्दैछ, अनि प्रभु म त आएँ देखाउन, हजुरलाई पनि देखाउन आएँ खुसीको खबर भनेर देखाउन आउँदा अरू 9 जना चाहिँ खै त भन्दा अरू त उतै उतै गए, चङ्गाई भए उतै उतै गए, भागे, हाम्रो त खेतमा काम छ, अब हाम्रो पनि चङ्गाई भइगयो, खेतमा काम छ, उतै खेतमा काम गर्नु परेछ, अब त खेतमा कामहरू बितिसकेको छ, त्यतै जानु परेछ, अब हामी चङ्गाई भइगयौँ, अब यसो कहाँ किन जानु पर्दैन भयो, नजाउँ भने उनीहरूले म त आएँ भन्दै त्यो मान्छे आयो। प्रियजनहरू, अहिलेका मानिसहरू पनि हो त्यस्तै, चङ्गाई खोज्ने, वचन नखोज्ने, स्वार्थ खोज्ने, येशू नखोज्ने, स्वार्थ पुरा गर्ने, त्यागपूर्ण जीवन नजिउने, यस्तो किसिमको मानिसहरू धेरै छन्। तर परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, हाम्रो यो जुम ग्रुपमा, हाम्रो यो जुम सङ्गतिमा, जुम मण्डलीमा हामी सबैजना बिहानको जाडो छोडेर, बेलुकाको तातो खाना छोडेर हामी कति सङ्गति गर्छौँ होइन, कति हामी वर्ष भइसक्यो नि त, हामीहरू वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो। अनि त्यसपछि हामीले तर यो सङ्गति गर्दा त 5 वर्षभन्दा पनि नागिसक्यो, जुम जन्मिनुभन्दा पहिलादेखि नै हामीले गर्दै थियौँ। भनिसकेपछि प्रियजनहरू, तपाईँहरू कतिजना त्यो 5 वर्षदेखि हामीसँग जोडिनु भएका पनि साथीहरू यहाँ हुनुहुन्छ। प्रियजनहरू, कम्ती ख्याल गर्ने कुरा हो, ख्याल गर्ने कुरा होइन नि प्रियजनहरू, ख्याल गर्ने कुरा होइन। त्यसकारण हामीहरू अरू जस्तो हुनु हुँदैन, हामी त परमेश्वरमा नै त्याग गर्ने, परमेश्वरमा हामी विशुद्ध सेवा गर्ने हामी हुनुपर्दछ प्रियजनहरू। त्यही काममा तपाईँहरूले गरिरहनु भएको छ भनेर मैले एकदम महसुस गरेको छु। तपाईँहरू त्यागी बन्दै जानुभएको छ, ध्यानी बन्दै जानुभएको छ, आत्मिक हुँदै जानुभएको छ, परमेश्वरमा विशुद्ध किसिमको सेवा गर्ने व्यक्ति हुँदै जानुभएको छ। तपाईँलाई परमेश्वरले यी वचनहरू माझ्दै छ। यतिकै यो प्रेरितको पुस्तकबाट मात्रै पनि आजसम्म 159वटा वचन तपाईँले सुनिसक्नु भएको छ निरन्तर रूपमा। त्यो मात्रै होइन, बेलुका सिस्टमेटिक थियोलोजी, परिचय के भन्छ, चर्च हेल्थ अनि म्यारिजका कुराहरूदेखि लिएर अनि श्रीमान श्रीमती कस्तो हुनुपर्छ, कस्तो जीवन जिउनुपर्छ भन्ने कुराहरू सुन्दै गर्दा तपाईँहरू क्रिस्चियन भएको चाहिँ के भन्दाखेरि 20औं वर्ष भएको अवस्थामा पनि तपाईँले नसुनेको किसिमको आइडियाहरू सुन्दै गर्दा प्रियजनहरू, यो जुम ग्रुपबाट तपाईँहरूको हृदय माझिएको छ, तपाईँको दिमाग माझिएको छ। त्यसकारणले आज हामी तपाईँहरू एउटै मनका भइकन परमेश्वरको विशुद्ध सेवाकाई गर्नको लागि हामी अगाडि बढेका छौँ। यसको लागि तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, साँच्चै तपाईँ महान हुनुहुन्छ। आज जसरी पावलले भनेको छ, अब म मारिनलाई जान लागेको छु, अब तपाईँहरूले मेरो अनुहार कहिल्यै पनि देख्नुहुने छैन। त्यसकारण तपाईँहरूले मैले जे जे भनेको छु, परमेश्वरको वचन सिकाएको जुन जुन कुरा छ त्यो अनुसार गर्नु। परमेश्वरको वचन यानि कि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्ने काममा कुनै पनि मिलावट नगर्नु र परमेश्वरको सेवा गरिरहनु, परमेश्वरलाई आदर गरिरहनु, परमेश्वरलाई नै आदर गर्ने एउटै मात्र उद्देश्य लिइरहनु भनेर आज जुन प्रकारले पावलले आफ्ना एल्डरहरूलाई भनेको छ प्रभु, आज त्यही कुरा प्रभु यो तुच्छ दासले पनि भन्ने मौका पाएको छ परमेश्वर। प्रभु आज जतिजनाले सुन्दै हुनुहुन्छ, फेसबुक लाइभमा सुन्नेहरू, प्रभु तपाईँ परमेश्वरले छानेका प्रिय दासहरू, प्रभु युट्युबबाट सुन्ने तपाईँ परमेश्वरले छानेका आफ्ना प्रिय पात्रहरू, त्यस्तै जुममा आज जोइन हुनुभएका प्रभु तपाईँ परमेश्वरका आफ्ना छोराछोरीहरू सबैलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। प्रभु यो निस्वार्थता तपाईँ परमेश्वरले दिनुहोस्। कसको कहिले अनुहार देख्न सकिँदैन, केही थाहा छैन। परमेश्वर पिता, हामीले देखिरहेका मानिसहरूको अनुहार आज छ भोलि छैन। परमेश्वर पिता, हामी तयारी हुन सकौँ। सबैलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस्। सबैलाई प्रभु तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर। निस्वार्थी भएर, आत्मिक भएर, पवित्रतामा अगाडि बढ्दै तपाईँ परमेश्वरको सेवा गर्ने हामीहरूलाई परिवार एउटा तपाईँ परमेश्वरले जुन परिवार दिनुभएको छ, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद भएको सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र बिरामीको परिवारहरूसँग, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैलाई जय मसीह। God bless you.